यस्तै छ हेर्नु है ढुँडको है। अब हामी यसलाई थुन्न गइरहेको साथीहरू है। सबै निरीक्षणहरू गरिसक्यौँ हामीले, अहिले ठिकै रहेछ होइन। त्यही भएकोले गर्दा हामीले अब यसलाई बन्द गर्नका लागि गइरहेका छौँ। यस्तै हो, अब उनीहरूले चाहिँ काम एकदम खाससँग गरिरहेका छौँ। ल यस्तै मजाले चाहिँ उनीहरूले काम गरेको छ भित्र पनि यसरी मजाले। अहिले सुकै छ, अहिले सुकै हुने बेला हो, खासै अहिले मल आउने बेला होइन यो यसो है, त्यही भएर यस्तो भएको। म चाहिँ आज यो घरको निरीक्षण गर्न गइरहेको साथीहरू है। बिस्तारै खोल्छु है सबभन्दा पहिला है साथी। ल यस्तो अवस्था भन्दा यस्तो अवस्था रहेछ साथीहरू चाहिँ। किराहरू फट्याङ्ग्राहरू विभिन्न कुराहरू हुन सक्छन्, त्यसले गर्दा हामीले सफा गर्नका लागि पनि हामीले किराहरूलाई यसरी चाहिँ यस्तो किराहरू हामीले निरीक्षण पटक पटक किन गरिराख्नुपर्छ त भन्ने कुराहरू म देखाउन चाहन्छु हजुरहरूलाई, नजिकबाट देखाउन चाहन्छु। ल यहाँ हेर्नुहोस् है, यी र फोहोर किराहरू देख्नुभयो, यी यस्तो धुलो, यी यस्तो धुलो, यी यस्तो फोहोर किराहरू, यी यहाँ मसिनो ढुसी किराहरू देख्नुभयो, यी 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 यसले गर्दा ठुलो क्षति गराउन सक्छ। त्यसले गर्दा हामीले पटक पटक निरीक्षण गर्नु, यिनीहरूलाई चाहिँ हामीले हेर्नु असाध्यै नै महत्त्वपूर्ण हुनसक्छ है साथीहरू। त्यही भएकोले गर्दा हामीले आज यसलाई चाहिँ निरीक्षण गर्नका लागि हामीले यो घरलाई चाहिँ हामीले हेरेका छौँ। यसरी फोहोरहरू हेर्नु त, आहा कति धेरै फोहोरहरू छ त हेर्नु त। यसरी चाहिँ फोहोरहरू फ्याँक्नका लागि पनि हामीले यो घरलाई चाहिँ हामीले आज निरीक्षण गर्न लागेको छ। माथि हेर्न माटोले के लागेको छ हेर्नु त। ए ए ल हेर्नु यहाँ नयाँ घार पनि नयाँ रानी कोषहरू पनि थपेको हुनसक्छ। त्यसै गर्दा हामीले निरीक्षण चाहिँ गरिराख्नुपर्छ साथीहरू है। यति धेरै चाहिँ उसले काम गरिरहेको छ, यस्तो मजाले हेर्न, यस्तो फोहोरहरू हेर्नु त, यस्तो मजाले यस्तो फोहोरहरू सबै फ्याँक्नु है। यस्तो यस्तो फोहोरहरू कारणले हुनु गर्दा नि मौरीहरूलाई चाहिँ विभिन्न असरहरू गरिरहेको हुन्छ, किरा फट्याङ्ग्राहरू विभिन्न कुराहरू चाहिँ यसमा इन्भल्भ भइरहेको हुनसक्छ नि त, जसले गर्दा यिनीहरूलाई ठुलोभन्दा ठुलो असर चाहिँ गरेको हुनसक्छ। त्यसैले गर्दा हामीले चाहिँ यस्ता कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ साथीहरू, एकदमै ख्याल गर्नुपर्छ है साथीहरू सबैले है। हेर्नुहोस् यस्तो मजाले चाहिँ यिनीहरूले चाहिँ कामको ढङ्ग चाहिँ यस्तो ल्याएका छन् साथीहरू है। अब अहिले यो ठ्याक्कै हामीले यो खोल्ने, हामीले मह निकाल्ने बेला चाहिँ होइन, हामीले यो धेरै नै मौरी हुँदाखेरि चाहिँ रानी कोष पनि अर्को हालेको हुनसक्छ नि त। अब ठ्याक्कै समय चेन्ज हुनसक्छ, हाल्न सक्छ। त्यसैले गर्दा हामीले पटक पटक निरीक्षण भन्ने चाहिँ गरिराख्नुपर्छ है साथीहरू है। त्यही भएर मौरीहरू कसरी काम गरिरहेको छ र यस्तो फोहोरहरू विभिन्न फोहोरहरू रहन सक्छ नि त्यसरी। अब चाहिँ यसलाई म पूर्ण रूपमा बन्द गर्न चाहन्छु साथीहरू है। यसलाई बिस्तारै बन्द गर्नुपर्छ है। कति मिल्छ साइडमा त्यो साइड हेरेर हामीले टक्क यसरी चाहिँ बन्द चाहिँ गर्नुपर्छ है साथीहरू। यसको साइड हेरेर ठ्याक्क हामीले पस्ने र मिल्ने साइडतिर हामीले ठ्याक्क यसरी बन्द चाहिँ गर्नुपर्छ है। यसलाई असर नगर्ने तरिकाले हामीले बन्द गर्नुपर्छ। ल ठिक छ, यसरी भयो। अब हामी यसलाई माटोले मजाले बन्द गर्न चाहन्छौँ है। यस्तै हो, उनीहरूले पनि खासै काम गर्ने सिजन छैन नि त अहिले, त्यही भएर हो। निरीक्षण गरिरहँदाखेरि धेरै कुराको निरीक्षण गर्नुपर्छ साथीहरू है। यहाँ भएको यस्तो माटो लाखा यहाँ यस्तो पनि उक्काएर फ्याँकिदिनुपर्छ। ल यहाँ यी फोहोरहरू हुन्छ, विभिन्न फोहोरहरू यहाँ ती कुहिएका कुराहरू, विभिन्न जालोहरू, यस्ता मसिना किराहरू यहाँ फट्याङ्ग्राहरूले। ठुलो असर गरिरहेको हुनसक्छ नि त उनीहरूलाई। ल अहिले ठ्याक्कै सिजन पनि छैन नि त म लाउने, त्यसै भएर गर्दा म चाहिँ खासै लगाएको छैन है। यहाँ नयाँ नयाँ रानी कोषहरू पनि हाल्न सक्छ नि त अब त। त्यही भएकोले गर्दा हामीले निरीक्षण भन्ने चाहिँ पटक पटक यिनीहरूलाई गरि नै राख्नुपर्छ साथीहरू। मौरी चाहिँ एकदम प्रशस्त मात्रामा भरि छन् है, भरि मात्रामा मौरी छन् है साथीहरू, हेर्नु है यस्तो मजाले चाहिँ मौरीहरू रहेका छन् है। यिनीहरूलाई चाहिँ हामीले अब अहिले काट्ने भन्दा पनि विभिन्न धुलो कुराहरू यसरी चाहिँ फोहोर कुराहरू चाहिँ फ्याँक्नका लागि हामीले यो खोलेका हौँ, त्यसै चाहिँ खोलेका छैनौँ साथीहरू है। यस्तो अवस्थामा छ है। हामीले खोलेको कुराहरू पनि पुरै किन खोल्यौँ र किन भइरहेको छ फोहोरहरू भन्ने कुरा हुन्छ नि त। यसरी चाहिँ हामीले यिनीहरूको चाहिँ निरीक्षण गरिरहेको छ साथीहरू है। यसरी चाहिँ हामीले मौरीलाई चाहिँ बिस्तारो बिस्तारो यिनीहरू चाहिँ निरीक्षण चाहिँ गरिराख्नुपर्छ, नत्र भने चाहिँ भाग्ने सम्भावना रहन्छ नि त। यसले गर्दा हामीले यसरी चाहिँ ल अब अहिले एकदम ठिक अवस्थामै छ है। अलिअलि मह पनि थप्न लागिरहेको छ, सँगसँगै उनीहरूको काम पनि एकदम जाँगरलेसित गरिरहेको छ अहिले, किनभने यसरी थपिरहेको छ नि त। अब मह अर्थात् बच्चाहरू थप्नका लागि उसले एकदम मजाले ढङ्गबाट, राम्रो ढङ्गबाट उसले काम चाहिँ गरिरहेको हामी देख्न सक्छौँ नि त अहिले त, होइन त। त्यसैले गर्दा हामी यसलाई चाहिँ अब यसरी चाहिँ यस्ता यस्ता